अहिले चाहिँ जुन आमूल परिवर्तन मसिया पार्टी चाहिँ कतिको अवरोध, मण्डली मण्डलीमा विभिन्न अवरोधका बावजुद पनि यो पार्टी चाहिँ अगाडि बढाउनलाई विगतका दिनमा भइरहेका जति प्रयत्नहरू थिए त्यो प्रयत्नका बावजुद पनि हामी चाहिँ यो पार्टीलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ अहिलेको यो सानो छलफलमा, यो प्रार्थनामा अनि पछि परमेश्वरको वचनबाट पनि केही कुरा हेर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो हाम्रो पनि प्रार्थनाहरू सुन्नुहुन्छ। आज चाहिँ के एस्तरको त्यस्ता धेरै व्यक्तित्व आज हाम्रो प्रार्थना पनि सुन्नुहुने परमेश्वर हुनुहुँदछ। आज हामीले यो पार्टीलाई परमेश्वरको चरणमा योग्य, उहाँलाई मन पराउने त्यो किसिमको काम गर्नलाई देशमा चाहिँ आज प्रभुले हामीहरूलाई चलाउँदै हुनुहुँदछ। त्यो कामको लागि आज हामी जिम्मा पाएका व्यक्तिहरूको रूपमा अगाडि बढ्नु परेको छ। हामीलाई चाहिँ हामी परमेश्वरको पवित्र इच्छा खोज्छौँ भने त्यहाँ कुनै कुराले पनि रोक्न सक्दैन। बाधा अवरोध अडचनहरू आउँछन्, तथापि हामीहरू चाहिँ पछि हट्नु पर्दैन। हामीहरू निरन्तर चाहिँ यो कामको लागि अगाडि बढ्न सकौँ। हो, यी दिनहरूमा मण्डलीबाट पनि हामीलाई विभिन्न किसिमका अवरोधहरू आइरहेका छन्। फेरि पनि यो बेलामा देशमा यस्तो अवस्था आयो कि परमेश्वरका जनका विरुद्धमा विभिन्न किसिमका चाहिँ कार्यहरू पनि यो देशमा हुन खोजे। यो कार्य चाहिँ शैतानबाट आएका अवरोधहरूलाई परमेश्वर आफैले यी कुराहरूलाई रोक्न चाहनुहुन्छ। सबै कुरा हामीद्वारा उहाँले रोक्न चाहनुहुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ प्रार्थना गर्नमा चाहिँ निरन्तर लागिरहनु पर्दछ। हामीले गर्न लागेको जुन यो आमूल परिवर्तन मसिया पार्टीलाई साथ दिँदै सबैको सहभागिता जनाउँदै अगाडि बढ्दै भविष्यमा यसले चाहिँ परमेश्वरको राज्यको असल काम गर्ने अनि परमेश्वरको राज्य विस्तारको काममा यो देशमा चाहिँ एउटा उथुल पुथुल गर्ने आमूल परिवर्तन पार्टी मात्रै नभएर यो देशलाई नै परिवर्तन गर्ने शक्ति परमेश्वरले हामी सबैलाई दिनुभएको छ। फेरि पनि जय मसीह। आज हामी यहाँ उपस्थित हुनको खास कारण चाहिँ हामीहरू पनि परमेश्वरका छोरा छोरीहरू, परमेश्वरले हामीलाई चाहिँ एउटा असल योजना दिएर चुन्नुभएको छ। उहाँको राज्यमा एकदमै शक्तिशाली रूपले उहाँले हामीलाई खडा पनि गर्नुभएको छ। हामी साधारण व्यक्ति होइनौँ, अब हामी चुनिएका, छानिएका, बोलावट पाएका, प्रभुको असल कामको लागि चाहिँ नियुक्त भएका छोरा। अहिले चाहिँ हामी छोराहरू नै भनौँ, हामी हाम्रो बिचमा दिदीबहिनी नभए पनि छोराछोरीहरू हौँ। त्यसकारण चाहिँ हामी त्यो कामको लागि चाहिँ हामी अघि बढ्छौँ। अहिले चाहिँ जुन आमूल परिवर्तन मसिया पार्टी चाहिँ कतिको अवरोध, मण्डली मण्डलीमा विभिन्न अवरोधका बावजुद पनि यो पार्टी चाहिँ अगाडि बढाउनलाई विगतका दिनमा भइरहेका जति प्रयत्नहरू थिए त्यो प्रयत्नका बावजुद पनि हामी चाहिँ यो पार्टीलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ अहिलेको यो सानो छलफलमा, यो प्रार्थनामा अनि पछि परमेश्वरको वचनबाट पनि केही कुरा हेर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। हुन्छ, म वचनको दुई चारवटा पदहरू हेरेर चाहिँ त्यसलाई अगाडि बढाउने छु। हिब्रू 5:7 पढिदिनुहोस्।
यहाँबाट पढिदिन्छु है।
धन्यवाद भाइ, मैले चस्मा ल्याउनु बिर्सिएछु, माफ गरिदिनु होला। ठिक छ,
हिब्रू
5:7
5:7 हुन्छ। यीशु आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र असुरसहित प्रार्थना चढाउनुभयो अनि आफ्ना भक्ति समर्पणको कारणले उहाँको प्रार्थना नम्र निवेदन सुनियो।
सुनियो। किनभने हाम्रो परमेश्वर पिता जो हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुँदछ, जसरी येशू प्रभुलाई चाहिँ उहाँले मृत्युबाट पनि उठाउनुभयो, उहाँले क्रन्दनसँग हृदयबाट भक्तिपूर्ण प्रार्थना गर्नुभएको थियो, जसको कारणले गर्दा त्यो प्रार्थनाको सुनवाई भयो। आज हामी पनि हाम्रो जीवनबाट त्यस्तै किसिमको प्रार्थना, क्रन्दन भक्तिपूर्ण उहाँमा सुनिन योग्यको प्रार्थना हाम्रो जीवनबाट हुनुपर्दछ। किनभने प्रार्थनामा शक्तिहरू छ। बाइबलमा हामी धेरै उदाहरणहरू पाउँछौँ, त्यस्ता चाहिँ प्रार्थनाहरूबाट चाहिँ जवाफहरू पनि हामीले पाउँछौँ। हामी एस्तरको पुस्तकमा हेऱ्यौँ भने एस्तर मोर्दकैकी काकाकी छोरी थिइन्।
अहासुर राजाले चाहिँ एस्तरलाई उनी रूपवती एकदम सुन्दरता भएको हुनाले उनलाई चाहिँ विवाह गरेका थिए। अनि पछि उनीले आफ्नो जीवनमा चाहिँ गरेका चाहिँ उदाहरणहरू पाउँछ। अनि उनी चाहिँ एउटा इजरायली जातिकी छोरी छिन्, जबकि हामानले चाहिँ राजाको चाहिँ प्रमुख व्यक्ति हामानले चाहिँ जुन मोर्दकैले हामानलाई इज्जत नगरेको कारणले गर्दाखेरि उसले चाहिँ इजरायली जातिलाई चाहिँ नष्ट गर्ने योजना गर्यो। यी कुराहरू चाहिँ जब रानी एस्तर कहाँ पुर्याइयो त्यो कुरा चाहिँ उनलाई चाहिँ साह्रै चित्त दुख्यो। आफ्नो जातिको विरुद्धमा रचिएको षड्यन्त्रलाई चाहिँ उनले के गर्ने भन्ने विषयमा उनले 2 दिनसम्म केही पनि नखाइकन उपवास प्रार्थना गरिन् र आफ्ना सङ्घीहरू अनि अरू सबै जातिलाई पनि त्यो प्रार्थना गर्न लगाइन्, जुन प्रार्थनाको सुनवाई भयो र चाहिँ प्रभुले जवाफ दिनुभयो। त्यो जवाफमा जसले षड्यन्त्र गरेको थियो षड्यन्त्र गर्नेलाई नै जुन षड्यन्त्र उसले रचेको थियो षड्यन्त्रमा उसलाई चाहिँ फाँसी दिइयो र चाहिँ परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो हाम्रो पनि प्रार्थनाहरू सुन्नुहुन्छ। आज चाहिँ के एस्तरको त्यस्ता धेरै व्यक्तित्व आज हाम्रो प्रार्थना पनि सुन्नुहुने परमेश्वर हुनुहुँदछ। आज हामीले यो पार्टीलाई परमेश्वरको चरणमा योग्य, उहाँलाई मन पराउने त्यो किसिमको काम गर्नलाई देशमा चाहिँ आज प्रभुले हामीहरूलाई चलाउँदै हुनुहुँदछ। त्यो कामको लागि आज हामी जिम्मा पाएका व्यक्तिहरूको रूपमा अगाडि बढ्नु परेको छ। हामीलाई चाहिँ हामी परमेश्वरको पवित्र इच्छा खोज्छौँ भने त्यहाँ कुनै कुराले पनि रोक्न सक्दैन। बाधा अवरोध अडचनहरू आउँछन्, तथापि हामीहरू चाहिँ पछि हट्नु पर्दैन। हामीहरू निरन्तर चाहिँ यो कामको लागि अगाडि बढ्न सकौँ। हो, यी दिनहरूमा मण्डलीबाट पनि हामीलाई विभिन्न किसिमका अवरोधहरू आइरहेका छन्। फेरि पनि यो बेलामा देशमा यस्तो अवस्था आयो कि परमेश्वरका जनका विरुद्धमा विभिन्न किसिमका चाहिँ कार्यहरू पनि यो देशमा हुन खोजे। यो कार्य चाहिँ शैतानबाट आएका अवरोधहरूलाई परमेश्वर आफैले यी कुराहरूलाई रोक्न चाहनुहुन्छ। सबै कुरा हामीद्वारा उहाँले रोक्न चाहनुहुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ प्रार्थना गर्नमा चाहिँ निरन्तर लागिरहनु पर्दछ। प्रार्थना हाम्रो शक्तिशाली हतियार हो। प्रार्थनामा शक्ति छ। प्रार्थनाले चाहिँ पर्खालहरू भत्काउँछ अनि पछि बिग्रेका सम्बन्धहरूमा सुधार आउँछ। त्यसकारण चाहिँ हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुन जरुरी छ। एउटा चाहिँ पहिलो थेसलोनिकी 5 को चाहिँ 17, 16, 17, 18, 19 पनि पढिदिनुहोस् न।
पहिलो थेसलोनिक
5 को 17 हो विशेष त, 16, 17, 18, 19 पढाउन।
5:16, 17, 18, 19।
हजुर हजुर।
सधैँ आनन्दी रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो।
रहो, धन्यवाद दियो
पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठान।
आत्मालाई यति भयो भयो। किनभने सधैँ आनन्दित रहने, हामी प्रभुमा सधैँ आनन्द गर्ने, दुःखमा कष्टमा आपतमा विपदमा पनि हामीलाई विभिन्न परिवेश आउला, तर हामी आनन्दित गरिरहने, निरन्तर प्रार्थना गर्ने कुराहरू छन्। हाम्रो प्रार्थना पहिलो थेसलोनिकी 5 को 16, 17, 18,
19 पनि।
19 पनि हो। अन्तिम पद चाहिँ पवित्र आत्मालाई ननिभाऊ होला। यसरी चाहिँ हामी आनन्दित रहने, दुःखमा कष्टमा आपत विपदमा पनि प्रभुमा आनन्द गर्न सिक्नुपर्ने कुराहरू छन्। निरन्तर भनेको छ प्रार्थना, निरन्तर। जवाफ हामी जबसम्म पाउँदैनौँ, जबसम्म हामी त्यो कुराहरू पाउँदैनौँ, लागिरहने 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 हाम्रो जीवनशैली हुनुपर्दछ। त्यसपछि अन्तिम खण्डमा चाहिँ पवित्र आत्मालाई ननिभाऊ। हामी पवित्र आत्मामा भरिने, आत्मा अनुसार चाहिँ चल्ने, पवित्र आत्माको अगुवाई जब जब हामी खोज्छौँ भने त्यहाँ काम हुन्छ। हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने जब पवित्र आत्मा पाएपछि त्यहाँ शक्तिका कुराहरू भएका छन्, मण्डली निर्माणका कुराहरू भएका छन्। अनि त्यसपछि चाहिँ त्यति मात्र भएको छैन, मिसनका कुराहरू सुरु भएका छन्, त्यति मात्र भएको छैन। पत्रुसले एकै पटकमा पवित्र आत्माको शक्तिमा पत्रुसको बोलीद्वारा मण्डलीमा एकैचोटि 5000 मान्छे सङ्ख्यामा वृद्धि भएको नि पाउँछौँ हामीले चाहिँ प्रेरितको पुस्तकमा हेऱ्यौँ भने। त्यसकारण पवित्र आत्मालाई चाहिँ हामीले दिनौँ काम गर्न दिनुपर्छ। उहाँको उपस्थितिमा डोरिने, निरन्तर लागिरहने हाम्रो चाहिँ बानी व्यवहारहरू पनि हुनुपर्छ। त्यसकारण चाहिँ हामीहरू लाग्ने, एकदम जोसिलो हुने, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित भएर प्रभुको सेवा गर, सेवामा लागिरहने त्यो मन हृदय विचार हाम्रो जीवनबाट आउनुपर्छ। किनभने हामी चुनिएका, छानिएका, बोलावट पाएका छोराछोरीहरू हौँ भने त्यो कामको लागि हामी निरन्तर चाहिँ लागिरहने छोराछोरी हौँ। हामी चाहिँ जुन यो कामको लागि चाहिँ जुन यो पार्टी निर्माण गर्ने कुरामा सुरुवात गर्दाखेरि चाहिँ अप्ठ्यारो पनि भयो, हामीलाई कोही बेलामा आर्थिक कुराका अभाव भए, अनि पछि कसरी अगाडि बढ्ने, के गर्ने, कहिले कहिले नैराश्य पनि आउँदाखेरि पनि हामीले त्यही सोच गरेका थियौँ, एक दिन प्रभुले हाम्रो जीवनबाट पनि यी हामी चाहिँ यदि उहाँको धार्मिकतामा, सत्यतामा, पवित्रतामा, उहाँको इच्छा अनुसारको जीवन जिउँछौँ भने यी कामहरू एक दिन प्रभुले हामीद्वारा भएर पनि पुरा गर्नुहुन्छ। किनभने यो देशलाई चाहिँ बन्नु परेको छ, परमेश्वरको धार्मिकताले चाहिँ भरिनु परेको छ, यहाँका सबै शैतानिक कुराहरूलाई चाहिँ हटाउनु परेको छ। किनभने हामी विजयी परमेश्वरका छोराछोरी हौँ भने शैतानले हामी माथि त अधिकार गर्नै पाउँदैन, किनभने उसको शिर त कुल्चिसकेको छ। प्रभु येशूले जुन दिन उसको शिर कुल्च्याइदिनु भएको छ, अब ऊ चाहिँ उसले अवरोध त गर्छ नै, फेरि पनि हामी विजयी छौँ, हामीले विजय प्राप्त गर्नेछौँ। हुन्छ, त्यसकारण हामी दिनौँ उहाँमा लागिरहने। एउटा खण्डहरूको पनि हेरिदिनुहोस् न, यूहन्ना 14:12, 13, 14लाई यति हेरेर अनि अन्त गर्नेछौँ।
यूहन्ना
14:12, 13, 14।
14सम्म। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्छ, तीभन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
गर्नेछ,
तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा तिमीहरूको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु।
गरिदिनेछु। जबकि प्रभु येशू ख्रीष्टको चाहिँ स्वर्गारोहण हुने बेला, क्रुसमा चढ्ने बेला आइरहेको थियो। क्रुसमा चढ्नुभन्दा अगाडि चेलाहरूलाई उहाँले सिकाइराख्नु भएको थियो। ती कुराहरू चाहिँ उहाँ संसारमा हुँदाखेरि पनि शरीरमा हुनुहुन्थ्यो, उहाँलाई दुःख थियो, कष्ट थियो, विभिन्न किसिमको थियो। किनभने उहाँलाई फरिसीहरूले त यति खेदो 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 गरिरहेको, हरेक ठाउँमा चाहिँ पोइन्ट गर्दै कहाँ पक्राउने, कहाँ के गर्ने, उसलाई कहाँ फसाउने भन्ने चाहिँ उनीहरूको लक्ष्य थियो। किनभने उहाँ स्वयं परमेश्वर हुनुहुँदथ्यो। इजरायली जातिमा चाहिँ इजरायलीहरूको चाहिँ चाहना मसिहा आउने चाहना थियो। त्यहाँ मसिहा आइसकेर चाहिँ आफ्नो काम सुरु गर्नुभएको थियो, स्वर्ग राज्यका कुराहरू गरिराख्नु भएको, तर बुझेकै थिएनन् इजरायलीहरूले चाहिँ मसिहाको प्रतीक्षामा नै थिए उनीहरू चाहिँ। तर परमेश्वर त्यस्तो किसिमले उनीहरूको सोचभन्दा विभिन्न किसिमले आउनुभएको थियो, चेलाहरूलाई डोराउनु भएको थियो। 3 वर्षसम्म चेलाहरू सँगै हुनुहुन्थ्यो, 3.5 वर्ष भनौँ सँगै हुनुहुन्थ्यो। फेरि पनि उहाँलाई चाहिँ चेलाहरूले पनि बुझ्न सकेका थिएनन्, उनीहरूका हृदय बन्द थिए, बुझेकै थिएनन्। उहाँले गरेका ती कार्यहरू, आश्चर्यक्रम कामहरू गर्नुभएको थियो। 2टा रोटी 5वटा माछाले 5000लाई खुवाउनु भएको थियो, कुष्ठरोगीलाई निको पार्नुहुन्थ्यो, अन्धोलाई दृष्टि दिनुहुन्थ्यो, बहिरोलाई सुन्ने शक्ति दिनुहुन्थ्यो, अनि विभिन्न कामहरू गर्दै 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 जानुभएको थियो। उनीहरूले त्यो आश्चर्यक्रम काम देखेर चाहिँ त्यसको कुराहरू केही बुझ्न चाहेका थिए। उहाँ सिद्ध परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ संसारमा उद्धार र मुक्ति दिनको लागि आउनुभएको भन्ने कुरा उनीहरूले बुझेकै थिएनन्। तिनीहरूलाई त्यही कुरा सिकाउँदै हुनुहुन्थ्यो। अनि उहाँले आशिषको रूपमा भन्नुभएको थियो कि मैले जे काम गरेको छु तीभन्दा शक्तिशाली काम तिमीहरूले गर्नेछौ भनेर चाहिँ बोल्नुभएको छ। किनभने त्यो कामको लागि आज चाहिँ ती चेलाहरू जुन ती 12-11 जना चेला, एकजना चेला यहूदा इस्करियोत त मरिसकेको छ, ती 11 जना चेलालाई त्यही सन्देश दिँदै हुनुहुन्थ्यो। किन आशिषको रूपमा मैले गरे भन्दा तिमीहरूले शक्तिशाली काम गर्नेछौ प्रभु बोल्नुभएको थियो। आज हामी पनि उहाँकै चेलाहरू हौँ नि। हामीले ती काम गर्नको लागि चाहिँ प्रभुले हामीलाई चुन्नु भएको छ। अनि पछि तिमीहरूले मेरो नाउँमा माग्यौ भने चाहिँ पुत्रको नाउँमा त्यो म पुरा गरिदिन्छु भनेर पिताले भन्नुभएको छ। तिमीहरूले जे माग्छौ त्यो तिमीहरूको हुनेछ, दाबी गर। अनि त्योभन्दा पहिले सुरुमै भनेको छ विश्वास गर्यौ भने। हामी विश्वासमा कतिको स्थिरता छौँ, हाम्रो विश्वास कस्तो छ, हामी कसरी अघि बढिरहेका छौँ। त्यसकारण चाहिँ हामी विश्वास योग्य जीवन जिउने, विश्वास योग्य जीवन जिउने छोराछोरी हौँ। जसरी यहूदा इस्करियोत प्रभुसँगै थियो, उसले आफ्नो पैसाको थैलो उसको हातमा थियो, उसले चोर थियो, त्यहाँबाट विभिन्न किसिमका क्रियाकलाप गर्थ्यो, आफ्नै किसिमको काम गर्थ्यो।
आफ्नै सोचको काम गर्थ्यो, प्रभुको इच्छा खोज्दैन थियो। फेरि पनि प्रभुले त्यसलाई चाहिँ तँ यस्तो छस्, तँ यस्तो छस्, तैँले खराब काम गरिस्, तँ असल काम गरेको छैनस् भनेर चाहिँ प्रभुले उसलाई दोष चाहिँ लगाउँदै लगाउनु भएन, अन्तसम्म पर्खनु भयो। त्यो पश्चाताप गर्ला, फर्केला, अन्तमा पनि उसले चाहिँ उहाँको बायाँपट्टि त्यो रोटी, रस र रोटी चोबेर पहिल्यै त्यसलाई दिनुभएको छ। अझै पनि भन्नुभएको छ त्यो फर्केला, पश्चाताप गर्ला भन्ने चाहिँ प्रभुको चाहना हो। तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाएर पनि उनीहरूको इच्छामा छोडिदिनु भयो। अदनको बगैँचामा नै त्यही काम गरेको छ मानिसले। उसलाई आफ्नो इच्छामा छोडेको कारणले ऊ चाहिँ के गर्यो, पापमा फस्न गयो। अहिले पनि प्रभुले हामीलाई चाहिँ आफ्नो इच्छामा छोडिदिनुहुन्छ। हामीले के कुरा रोज्ने, अँध्यारो र उज्यालो। यहूदा इस्करियोतले अँध्यारो रोज्यो, साँझको बेलामा गयो, त्यहाँबाट निस्केर गयो, अन्धकारबाट अन्धकारमै गयो। अहिले पनि अन्धकारमै छ। तर पत्रुसले प्रभुले भन्नुभयो, म तपाईँको लागि मर्न पनि तयारी छु भनेर भनेको छ। त्योभन्दा अगाडिको खण्डमा छ, मर्न पनि तयारी छु भनेको छ। र पनि प्रभुले भन्नुभयो, तिमीले आज राति नै भाले बास्नुभन्दा 3 पटक मलाई त्याग्नेछौ। त्यस्तै भयो, तर इन्कार गर्नेछौ, त्याग्नेछौ। तर त्यस्तै भयो। तर उसले के गर्यो, त्यो कुरालाई सम्झ्यो, प्रभुले भनेका कुरालाई मनन गर्यो, मैले त्यागेकै हुँ प्रभु भनेर उसले पश्चाताप गर्यो। त्यसकारण चाहिँ उसले चाहिँ ज्योति पायो, परमेश्वरको ज्योतिमा हिँड्न पायो। आज हामीले चाहिँ ज्योतिलाई पछ्याउने हो कि अन्धकारलाई पछ्याउने हो? हामीलाई नै प्रभुले चाहिँ स्वतन्त्र रूपले छोडिदिनु भएको छ। त्यसकारण चाहिँ हामी चाहिँ ज्योतिका सन्तान हौँ भने हामी ज्योतिलाई नै पछ्याउँछौँ, ज्योतिको पछि लाग्छौँ। आजको वचनबाट हामी सबैलाई चाहिँ उत्साह मिलेको होस्, यो वचन अनुरूपै जीवन जिउन सकौँ अनि परमेश्वरको पवित्र इच्छा खोज्न सकौँ। आजको यो वचनले हामीलाई अझै शक्ति, ऊर्जा अनि परमेश्वरका चाहिँ असल छोराछोरी भएर हामी अगाडि बढ्न सकौँ। प्रभुको राज्यको काम त हामी निरन्तर गरिरहेका छौँ, हामी दिनहुँ चाहिँ गरेका नै छौँ। तर पनि हामीलाई विभिन्न अवरोधहरू आउन सक्छ, शैतानले हामीलाई फसाउन खोज्छ। त्यो बेलामा हामी सुरक्षित हुँदै अहिलेको यो हामीले गर्न लागेको जुन यो आमूल परिवर्तन मसिह पार्टीलाई साथ दिँदै सबैको सहभागिता जनाउँदै अगाडि बढ्दै भविष्यमा यसले चाहिँ परमेश्वरको राज्यको असल काम गर्ने अनि परमेश्वरको राज्य विस्तारको काममा यो देशमा चाहिँ एउटा उथुल पुथुल गर्ने आमूल परिवर्तन पार्टी मात्रै नभएर यो देशलाई नै परिवर्तन गर्ने शक्ति परमेश्वरले हामी सबैलाई दिनुभएको होस्। हवस्, धन्यवाद। जय मसीह।